पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी कपिलबस्तु जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको कपिलबस्तु नगरपालिकाको वार्ड नम्बर 8 दोहनीमा रहेका छौँ र अहिले हामीसँग हुनुहुन्छ क्षेत्र नम्बर 1 का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार सत्रुधन बिलास सिंह कुर्मीजी र उहाँसँग हामीले आज विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने दिनमा कसरी आफ्नो रणनीति तयार गर्दै अघि बढ्नेछ, देशमा कसरी सुशासन ल्याउनेछ र कसरी चाहिँ हलोको झन्डा लहराउनेछ इत्यादि विषयवस्तुमा हामीले कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि मैले यो जानकारी गराउन चाहन्छु, एउटा जनजातिको छोरा राज्यबाट पछाडि पारिएको राजेन्द्र लिङ्गदेनले यो राष्ट्रिय प्रजातन्त्र पार्टी हाँकिराख्नु भएको छ। राज्यबाट पछाडि पारिएको समुदायलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि ल्याएर उसले चाहिँ ठुलो एउटा भूमिका निर्वाह गरेको छ र आउने दिनमा राज्यबाट पछाडि पारिएको ती समुदायहरूको हक अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको खण्डमा सुनिश्चित हुनेछ भन्नेमा धेरैको भनाइरहेको छ। र त्यसैले अहिले जनताहरू हलोमा भोट हाल्नको लागि देशभरि उत्साहित भएका छन् र यो कपिलबस्तु निर्वाचन क्षेत्र नम्बर 1 मा पनि जनताहरू हौसिएका छन्। र अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार कपिलबस्तु क्षेत्र नम्बर 1 का उम्मेद्वार जो हुनुहुन्छ सत्रुधन बिलास कुर्मीजीसँग कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
अब यो भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जनजातिको छोराले हाँकिरहेको छ, राजेन्द्र लिङ्गदेनजीले हाँकिरहनु भएको छ। अब यस्तो अवस्थामा कपिलबस्तु निर्वाचन क्षेत्र नम्बर 1 मा मतदाताहरूलाई आफूतिर तान्नको लागि हलोमा मतदान गराउनको लागि कसरी अगाडि बढिरहनु भएको छ?
अब हाम्रो पार्टी राप्रपाले चाहिँ देशभरिमा यो सरकारमा नबसिकन देश र जनताको लागि निरन्तर आन्दोलनमा रहेको पार्टी र चाहिँ हाम्रो मूल एजेन्डा यो देशमा सङ्घीयता प्रदेश खारेजीको नारा लगाउँदै हामी यो देशमा चाहिँ राज संस्था प्रहार भएर राज संस्था चाहिँ चाबीलाई किनभने बिना अभिभावकको यो देश चल्नेवाला छैन। जोसुकै यो देशमा प्रधानमन्त्री बनोस् या मन्त्री बनोस्, जो बनाओस्, चल्नेवाला छैन। किनभने देशमा बिना अभिभावकको अहिले सारा तन्त्र भएको छ। किनभने विगतदेखि राज संस्था विघटन भएको दिनदेखि यो देशमा अराजक फैलिएको छ र जनताले अहिले बुझिराखेको छ कि यो देशमा अभिभावकको रूपमा राजालाई नै बसालेपछि यो देश चल्छ। किनभने पुरा देश नै अहिले विदेशीको चङ्गुलमा फसिराखेको छ। नेताहरू अहिले चाहे हामी काङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ, अन्य दलहरू चाहे लोसपा जसपा जो भए पनि यो देशलाई राजाले आफ्नो बागडोर छोडेर उहाँहरूलाई सुम्पिएर तर यो मुलुकलाई चलाउन सकेको छैन।
मैले रोकेँ यहाँले। अहिले चाहिँ हेर्दाखेरि विदेशी शक्तिहरू बढी हाबी भएको छ। हिजो मात्रै एउटा मैले सामाजिक सञ्जालमा के देखेँ भने जगदम्बिका पालजीले अभिषेक प्रताप शाहलाई भोट दिनु भनेर अहिले चाहिँ चुनावी प्रचार देखाइरहेका छन्। अब यस्तो विदेशी हस्तक्षेप बढिरहँदाखेरि के वास्तवमा अब चाहिँ यी चाहिँ जो नालायकहरू छन् तिनलाई चाहिँ पाखा लगाएर राजालाई ल्याउनु पर्ने अनिवार्यता जस्तै देखिएको छ।
किनभने यो देशको माया चाहिँ राजालाई छ, ठिक छ, जनताको माया चाहिँ राजालाई छ, ठिक छ। अरू चाहिँ यो देशमा जस्तै तपाईँको भनौँ भारतको चलखेल के छ, तपाईँको अमेरिकाको चलखेल के छ, अहिले जनताहरू बुझिसकेका छन्। विदेशी हस्तक्षेप धेरै यहाँ चाप बढाइराखेका छन्। त्यही भएर अहिले चाहिँ हाम्रो हिन्दू राष्ट्र र चाहिँ सनातन जोगाउनको लागि, देश जोगाउनको लागि अहिले हामी चाहिँ अभिभावकको रूपमा अगाडि चाहिँ राजालाई निसारेका छौँ, ठिक छ। राजा नआइकन यो देशै रहन्न। त्यही भएर सम्पूर्ण जनताहरूले नै अवगत छ यो देशलाई अब एकजुट गराएर जनताहरूले एक ढिक्कामा भएर अहिले चाहिँ हलोतिर लागिरहेका छन्। त अहिले हामीहरूको पार्टीको देशभरिमा लहर छ।
राप्रपाको लहर छ। जनताले एकदम बुझिराखेका छन् कि देशमा अहिले एउटा इमान्दार पार्टी र सक्षम नेतृत्व चाहिँ हाम्रो निर्णय गरिराख्नु भएछ, जुन पार्टी चाहिँ भ्रष्टाचार मुक्त पार्टी छ। त्यही भएर अहिले देशमा हामीहरूको नै सरकार बन्छ।
तपाईँहरू कहिले अब गाई चुनाव चिन्ह लिएर लड्नुहुन्छ, कहिले हलो लिएर लड्नु, यस्तोमा जनताहरू कन्फ्युज छैनन्? अब गाईमा हाल्ने कि हलोमा हाल्ने भनेर मतदाताहरू त कन्फ्युज हुन्छ, कहिले राप्रपाले हलो बोक्छ कहिले गाई बोक्छ भनिसकेपछि त कन्फ्युज भएन त।
अहिले त पहिला त पार्टीहरू दुइटा थियो हाम्रो चाहिँ, अब कमल थापाजी छुट्टै हुनुभएको थियो, तर अहिले चाहिँ एकै ढेक्कामा हामीहरू छौँ। अब राष्ट्रिय झन्डा त हामीहरूको गाई नै थियो, अहिले चाहिँ चुनावी चाहिँ झन्डा हामीहरूको हलो नै छ, ठिक छ। अब चिनाउनु पर्दैन, सबै जनता बुझिरहेको छ। हामी त निरन्तर चाहिँ अहिले पनि हामीहरूको आन्दोलन नै हो, हामी चाहिँ चुनावी उसमा पनि छौँ, आन्दोलनमा पनि छौँ, ठिक छ। किन चाहिँ कि देशमा अहिले चाहिँ चुनावको कुनै अर्थै थिएन चुनाव गराउन, किनभने जसको लागि यो देशमा यति ठुलो आन्दोलन भयो, यति ठुलो क्षति भएछ, एउटा पनि तपाईँको भ्रष्टाचारीहरू जेलमा थुनिएको छैन, एउटा पनि माग पुरा भएको छैन जेनजीहरूको। त्यही भएर हाम्रो एउटा चाहिँ शक्ति चाहिँ सडकमा छ, आन्दोलन गर्दैछ, एउटा शक्ति चाहिँ हामी निर्वाचनमा खटेछौँ।
जेनजी आन्दोलन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, उसले चाहिँ जेनजीका मागहरू उठाउने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको अवस्थामा यहाँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो मधेसमा कतिको क्षति हुन्छ? अब की बार बालेन सरकार मधेसको छोरा प्रधानमन्त्री बन्दैछ भन्ने जुन अहिले चाहिँ मधेसमा एक किसिमको बाजा नै बजिराखेको छ, त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कति क्षति पुर्याउँछ, कति असर हुन्छ?
अब सुरु सुरुमा त एउटा रास्वपाको लहर बन्यो, त्यो जनतामा चेतना नभएर, किनभने त्यो षड्यन्त्र गराउने चाहिँ अब चाहिँ तपाईँको रवि र बालेनको जुन ग्रान्ड डिजाइनमा जुन यो देशमा यत्रो ठुलो क्षति भएछ, जेनजीहरू मारिएका छन्, ठिक छ। मेन चाहिँ अब षड्यन्त्रकारी उनीहरू नै हुन्, ठिक छ। अहिले जनता बुझिराखेको छ, रास्वपाको धमाधम चाहिँ नेता र ठुला ठुला कार्यकर्ताहरू पनि पार्टी छोडिराखेका छन्। अहिले रास्वपा चाहिँ धरापमा गइराखेको छ, किनभने यो हाम्रो देश चाहिँ हिन्दू बाहुल, ठिक छ, जहाँ हामी 95% हामी बौद्ध, किराँत, हिन्दू सब मिलाएर हामी चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरू छन्। त्यो देशमा रास्वपाका नेता स्वर्णिम वाग्ले भयो, चाहे खगेन सुनार भयो, गाई काटेर खाने भन्ने अभिव्यक्ति जुन दिइराखेका छन्, तपाईँको स्वर्णिम वाग्ले आफै भनिरहेका छन् वक्तव्यमा कि राजा मान्ने हिन्दू मान्ने मान्छे हाम्रो पार्टीमा नआइकन नआउन अनुरोध गर्दछु। तब जब हाम्रो देशमा चाहिँ हिन्दू बाहुल्य छ, त्यो कुन आधारमा उहाँको सरकार बन्छ? त्यो बन्ने कुरा छैन। जब उहाँको नेताले स्पष्ट पारिदिएछन् कि हिन्दू मान्छे हाम्रो पार्टीमा आउन रोक लगाएछन् भनेर, त्यो आधारमा त बालेन सरकारको केही उही छैन, अहिले बढ्दैन उहाँको पार्टी, घटिरहेको छ।
तपाईँको निर्वाचन क्षेत्र नम्बर 1बाट दीप कुमार उपाध्याय राजनीतिका पुराना खेलाडी, उहाँको छोरा आफ्नो छोरालाई आशिष शर्मालाई लडाउनु भएको छ। अब यस्तो अवस्थामा आशिष शर्माले चाहिँ तपाईँहरूसँग यसरी प्रतिस्पर्धा गरिरहेको अवस्थामा तपाईँको पार्टीलाई असर पर्छ अथवा कुनै पर्दैन?
पर्दैन, किनभने यहाँका जनताले चाहिँ आशिषको बुवालाई चाहिँ एकपटक जिताइसकेको छ यही क्षेत्रबाट, ठिक छ। तर विकासको नाममा एकदम शून्य छ, बहुत पिछडिएको छ। तपाईँ रूपन्देही जिल्ला हेर्नुहोस्, कमसेकम 100 गुणा अगाडि छ रूपन्देही जिल्ला। अब यहाँ हेर्नु न कि विकासको नाममा केही भएको छैन, न एउटा मेडिकल कलेज छ, न एयरपोर्ट छ तपाईँको, न एउटा स्टेडियम छ, न तपाईँको चाहिँ क्यान्सर हस्पिटल छ, केही छैन। यहीँको तुलना लिने हो भने यहाँबाट त जितेर कुमारी पनि जानुभएछ पहिले मन्त्री बनेर, तर पर्यटकीय स्थल कपिलवस्तुमा भरपुर छ, तपाईँको त्रिलोक छ, तपाईँको निग्लो छ, डम्बुसागर छ, तर विकासको नाममा त केही गरेको छैन। कुन आधारमा अहिले आउँछन् भोट माग्न? जनता त बुझिरहेको छ नि। अब नेताहरू जितेर गएछन्, जनताको बिचमा आउँछन्, यो गर्छु, विकास गर्छु, त्यस्तो गर्छौँ, तर आफ्नो मात्र विकास गर्नेछन्, त्यस्तो खाले केही विकास भएको छैन यो क्षेत्रमा।
अब अन्तिममा यो भनिदिनुहोस्, तपाईँको प्रतिस्पर्धा आशिष शर्मासँग अथवा चाहिँ अतहर कमालसँग?
हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ रास्वपासँग छ, अरू यिनीहरूसँग कसैसँग छैन। हामीहरूको लडाइँ छ। अलिकता जुन भाँचिएको छ, घन्टी र चाहिँ हलोको लडाइँ यो क्षेत्रमा मात्र छ, अरूसँग हाम्रो प्रतिस्पर्धा कसैसँग छैन।
हुन्छ, सत्रुधन बिलास चौधरीजी, हाम्रो पश्चिम मधेस बसमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि
धन्यवाद। र म चाहिँ आफ्नो धारणा राख्दै यो क्षेत्रका क्षेत्र नम्बर 1 का सम्पूर्ण जनता, आमा बुवा, दाजुभाइ, बहिनी बहिनीहरूसँग म के अनुरोध गर्न चाहन्छु कि भने यो राप्रपा पार्टी एउटा भ्रष्टाचार मुक्त पार्टी हो। जुन हाम्रो राष्ट्रिय अध्यक्षले भनेछन्, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाने सरह हो। त्यही भएर तपाईँहरू आफ्नो सोच विचार गरेर आफ्नो अमूल्य मत राप्रपामा हलो चिन्हमा मतदान गरी यो क्षेत्रका उम्मेदवार सत्रुधन बिलास सिंहलाई मतले विजयी गराउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय दर्शकजी, अहिले हामीसँग कुराकानी गर्नुभयो सत्रुधन बिलास सिंह कुर्मी, जो चाहिँ कपिलवस्तु जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 का राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ र हलोमा भोट हाल्नको लागि उहाँले आग्रह गर्नुभएको छ। र अहिलेको लागि फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। पश्चिम मधेस न्युज।